शाखा अधिकृत तयारी अन्तर्गतको लागि 60+ करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। हरेक साताको आइतबार हामी समसामयिक जानकारी अन्तर्गत करेन्ट अफेयर्स लिएर आउने गरेका हुन्छौँ। बिहान 5:30 बजे शनिबारका दिन तपाईले भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्थाबाट एउटा भिडियो पाउनुहुन्छ 5:30 बजे, जुन शाखा अधिकृत सुब्बा नासुको लागि, नासु खरिदार र अन्य संस्थानका लागि महत्त्वपूर्ण हुन्छ। त्यही भएर हेर्न चाहिँ नभुल्नुहोला। हेर्नुभएको छैन भने हेर्नुहोला गएर हिजोको भिडियोमा, जुन पाँच थरको बारेमा सम्पूर्ण जानकारी लिएर म्यामले ल्याउनु भएको थियो। आज म 60वटा भन्दा बढी करेन्ट अफेयर्स चर्चा गर्नेछु, जुन चाहिँ शाखा अधिकृतको आउन लागेको परीक्षाको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ र यसको PDF download गर्न लागि तपाईँ हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीकेसँग सम्बन्धित सम्पूर्ण सोसल मिडिया मार्फत। पहिलो प्रश्न हेर्दा सन् 2018 को म्यान बुकर अवार्ड कसले जितेको हो भनेर रहेको छ प्रथम प्रश्न, जुन चाहिँ अन्ना बर्न्सले जित्नु भएको हो, अन्ना बर्न्स। त्यस्तै दोस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवस सन् 2018 मा कुन दिन मनाइयो? अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवस अक्टोबर 17 का दिन मनाइएको हो 2018 मा। त्यस्तै हालै कुन देशको सरकारले क्यानाबिस प्लान्टलाई वैध घोषणा गरेको छ? मनोरञ्जनका लागि वैध घोषणा गरेको चाहिँ क्यानाडाले हो। क्यानाडा चाहिँ दोस्रो रहेको छ, पहिलो भने उरुग्वे रहेको थियो क्यानाबिसलाई वैध घोषणा गर्ने देश। त्यस्तै सन् 2018 मा एउटा आर्थिक मञ्चद्वारा, विश्व आर्थिक मञ्चद्वारा एउटा the global competitiveness report सार्वजनिक भएको थियो। त्यस अन्तर्गत नेपाल 109औं स्थानमा रहन सफल भएको थियो। 24 घण्टामा 123 किलोमिटर दूरी पार गरेर विश्व कीर्तिमान गर्ने 2018 मा चाहिँ 85 वर्षीय वृद्ध को हुन्? जोफ ओलिभर हुन् उक्त वृद्ध। त्यस्तै बुधबार बिहान, गत बुधबार बिहान चाहिँ युट्युब सर्भर थप भएको थियो। त्यसलाई चाहिँ एउटा ट्रेन्ड चलाइयो। त्यो ट्रेन्ड चाहिँ के थियो त? YouTube down. हरेक वर्ष आश्विन शुक्ल नवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिने मन्दिर कुन हो? तलेजु भवानी मन्दिर, हनुमान ढोका। बेलायतमा चर्चित नृत्य प्रतियोगिता युके डान्स अफको तेस्रो संस्करणमा को विजयी भएकी हुन्? रजनी गुरुङ। यी सब समसामयिक जानकारी हुन्, कार्तिक महिनाबाट लिएको छु मैले, जुन म हरेक दिन करेन्ट अफेयर ल्याउने गरेको छु स्मार्ट जीके युट्युब च्यानलमा, त्यसबाटै लिएको क्वेसनहरू हो। एकै ठाउँमा हामी आइतबार साताभरिका प्रश्नहरूलाई राख्ने गरेका हुन्छौँ। त्यही अन्तर्गत यो चाहिँ शाखा अधिकृतको लागि मैले स्पेसल बनाएको छु, किनभने यस्तै किसिमका प्रश्नहरू सोध्ने गरेका हुन्छन् शाखा अधिकृतमा। 2 दशक अघि विश्व स्वास्थ्य सङ्गठनले अन्धोपन निवारण गर्ने लक्ष्यलाई के नाम दिइएको थियो? भिजन 2020। म्याग्दीको गुर्जा हिमालको उचाइ कति रहेको छ? 7193 मिटर। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2018 अनुसार नेपाल कतिौँ स्थानमा रहेको थियो? 101औँ स्थानमा। What is the study of cancer called as? Oncology. अर्ध जलाशययुक्त आयोजना तल्लो सेती कति मेगावाट विद्युत उत्पादनको लागि विस्तृत सम्भाव्यता अध्ययनको प्रस्ताव गरिएको छ? 104 मेगावाट। त्यस्तै तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ निम्न युट्युबका साथसाथै टेलिग्राम, इन्स्टाग्राम, फेसबुक र ट्विटर मार्फत। त्यस्तै मलाई पनि फलो गर्न सक्नुहुनेछ मनोहर झा 4बाट फेसबुकमा। त्यस्तै आदिवासी जनजाति समुदायमा विशेष गरी दशैंको टीकामा कुन रङको प्रयोग गरिन्छ? सेतो रङको। फुलपाती, अष्टमी र नवमीको बिहान कुनै एक दिन बिहान खेमा, जसलाई पुर्खाको पूजा गर्ने चलन भनिन्छ, कुन जातिमा प्रचलित रहेको छ?
गुरुङ जातिमा प्रचलित रहेको छ। कुची भया अर्थात् कुल छी भया पनि भनिन्छ, जसलाई दाजुभाइ कुलको दाजुभाइसँग खाने बसेर खाने चलन हो, कुन समुदायमा मनाइन्छ? नेवार समुदायमा। अन्तर्राष्ट्रिय शारीरिक दक्षता तथा रणकौशलता प्रतियोगितामा नेपाली सेना कतिौँ स्थान ल्याउन सफल भएको हो? तेस्रो स्थान। नेपाल र मलेसिया बीच बहुप्रतीक्षित द्विपक्षीय श्रम सम्झौता MOI कुन दिन हस्ताक्षर गरिने भएको छ? भोलि 12 कार्तिक 2075मा। NRN को अन्तर्राष्ट्रिय समन्वय परिषदमा हाल महिला सहित 3 जना उपाध्यक्ष रहेकोमा कतिजना रहने गरी विधान संशोधन हुन लागेको थियो? 6 जना। दुप्चेश्वर मेला नेपालको कुन ठाउँमा लाग्दछ? नुवाकोट। गृह मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 सालमा। मोहनी नख कुन समुदायले मनाउने मौलिक चाड हो? नेवार। नेपालभर ज्योतिषीको साइत अनुसार टीका जमरा लगाउने गरे पनि नेपालको कुन ठाउँमा भने पुरापूर्वकालदेखि नै आफ्नै साइत अनुसार दशैंको टीका लगाउने प्रचलन रहेको छ? त्रिपुराकोट डोल्पामा। त्यस्तै बडा दशैंका दिन मेला लाग्ने प्रसिद्ध ब्रह्मायणी मन्दिर कुन हो? कुन जिल्लामा पर्दछ? भक्तपुर जिल्लामा पर्दछ ब्रह्मायणी मन्दिर। जनगणना 2068 अनुसार 461 रहेको राउटे जातिको जनसङ्ख्या 2075 असोजसम्म आएर कति पुगेको छ? 148। भारतको कुन नदीलाई रेड रिभर पनि भनिन्छ? ब्रह्मपुत्रलाई। विश्व अस्ट्रोपोरोसिस दिवस 2018मा कुन दिन मनाइयो? 2018मा 20 अक्टोबरका दिन मनाइएको हो ओस्टोपोरोसिस, जुन महिलाको हड्डी खिने रोग हो यो। कुन देशले हालै 3वटा कृत्रिम चन्द्रमा प्रक्षेपण गर्ने घोषणा गरेको छ? चीनले 2020 सम्ममा एउटा प्रक्षेपण गर्ने र 22 सम्ममा थप 2वटा प्रक्षेपण गर्ने योजना छ चीनको, जस योजना अन्तर्गत उसले कुनै मुन तयार गर्ने होइन, यस्तो मिरर राख्ने हो जसमार्फत सनको लाइट चाहिँ रिफ्लेक्ट गरेर चाइनाका केही सहरमा उज्यालो गराउनेछ रातिका दिनमा, रातिमा। सन् 2018 को सर्वश्रेष्ठ वन्यजीव फोटोग्राफर अवार्ड कसले प्राप्त गरेका हुन्? मार्शल वेन ओस्टेनले। त्यस्तै सरकारले नेपाली नागरिकको नागरिकता प्रमाणपत्रको विवरण सेवा प्रवाह गर्ने रिड अन्ली एसेस कार्यविधि मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? असोज 9, 2075। युरोपको शीर्ष 5 लिगमा 400 गोल पुरा गर्ने पहिलो खेलाडी को बन्न सफल भएका हुन्? Cristiano Ronaldo. Ramsar सम्बन्धी महासन्धिका पक्ष मुलुकको 13औं सम्मेलनको कोप 13 हालै कहाँ सुरु भएको हो? युएई दुबईमा। अस्ट्रेलियाको प्रतिष्ठित international student of the year र academic excellence post graduate research award कसलाई प्रदान गरिएको छ? हिमाल कडेललाई। नेवार समुदायले टीकाको भोलिपल्ट एकादशीका दिन उल्लासपूर्वक मनाउने खडक जात्रा कुन ठाउँमा मनाइन्छ? दोलखा। लघुकथा वेदन र विद्रोहका सुसेली कृतिको लेखक को हुन्? नारायण प्रसाद शर्मा। भारत सरकारको सहयोगमा निर्माणाधीन Janakpur Jaynagar Bardibas broad gauge railway जम्मा कति किलोमिटर रहेको योजना छ? 69 किलोमिटर, जुन 35 किलोमिटरसम्म निर्माण भइसकेको छ। स्वास्थ्य सर्वेक्षणका अनुसार हाल नेपालमा शिशु मृत्युदर र नवजात शिशु मृत्युदर क्रमशः कति रहेको छ? 33 र 23। नेपालमा शिशु मृत्युदर भने 33 र नवजात शिशु मृत्युदर भने 23 रहेको छ। हालै सार्वजनिक भएको नियति र अनुभूति नामक पुस्तकका लेखक को हुन्? प्रोफेसर डाक्टर मनिन्द्र रञ्जन बराल हुन्। पूर्वी नेपाल र विशेष गरी झापा जिल्लामा बसोबास बसोबासको बाहुल्य रहेको आदिवासी मध्ये कुन समुदायले दशैंलाई जात्री पावनीका रूपमा मनाउने गरेका छन्? कोचे जातिले। एक सिंगे गैंडाको संरक्षण गर्न सचेतना जगाउनका लागि पूर्वी नवलपरासीमा कार्तिक 15 देखि 29 गतेसम्म हुन लागेको फुटबल प्रतियोगिताको नाम के राखिएको छ? राइनो संरक्षण गोल्ड कप प्रतियोगिता 2075 राखिएको छ। हालै सम्पन्न विश्व T20 Asia छनौट समूह बी को विजेता कुन देश हुन सफल भएको छ? नेपाल। हालै सम्पन्न एसियन गेम्स 2018 को आयोजना कुन देशमा गरिएको थियो? इन्डोनेसिया। प्रदेश 3 को कुन ठाउँमा नयाँ औद्योगिक क्षेत्र मयूरधाम कालापानी औद्योगिक क्षेत्र स्थापना गर्न लागि छ? हेटौडा। श्रीलङ्काले आयोजना नगर्ने भएपछि दक्षिण एसियाली महिला फुटबलको सर्वोच्च प्रतियोगिता साफ महिला च्याम्पियनसिपको पाँचौं संस्करण कुन देशमा हुने भएको छ? नेपाल। खैराबाङ भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ? सल्यान। संविधानसँग बाँझिएका कानुनहरू सङ्घीय संसद सुरु भएको कति दिनभित्र कानुन संशोधन गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ? 1 वर्ष। 2075 को मिस दोलखा को भइन्? सपना चौलागाई। संसारकै विश्वासिलो मानिने ट्राभल गाइड बुक तथा वेबसाइट कम्पनी लोन्ली प्लानेटले सन् 2019 मा सार्वजनिक गरेको घुम्न लायक 10 उत्कृष्ट सहरको नाम अन्तर्गत काठमाडौँ कतिौँ स्थानमा पर्न सफल भएको छ? पाँचौँ स्थानमा। सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ? भक्तपुर, नेपाल। निम्नमध्ये कुन हर्मोनलाई लभ हर्मोन पनि भनिन्छ? अक्सिटोसिन हर्मोनलाई लभ हर्मोन पनि भनिन्छ। सहकारीको अवधारणा कहिले र कुन देशबाट आएको थियो? सन् 1761 स्कटल्यान्डबाट। किराँत संस्कृतिको प्रतीकको रूपमा रहेको चिन्डो पार्क, जसलाई स्वालेबा पनि भनिन्छ, कुन जिल्लामा निर्माणाधीन रहेको छ? ओखलढुङ्गामा। विश्वभरका साहसिक पर्यटकका लागि आकर्षित हुने स्काई साइक्लिङ लट्ठामाथि साइकल गुडाउने कुन जिल्लामा निर्माण भएको छ? बागलुङ। हरेक वर्ष राष्ट्र प्रमुखले कोजाग्रात पूर्णिमाको दिन कुन मन्दिरमा पुगी पूजा अर्चना गर्ने परम्परा रहेको छ? भक्तपुरको नवदुर्गा मन्दिरमा। पद्मश्री पुरस्कार 2074बाट सम्मानित हुने स्रष्टा को हुन्? नयनराज पाण्डे। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले काठमाडौँ उपत्यका खानेपानी उपलब्ध गराउन सञ्चालनमा ल्याउन लागेको प्रणालीको नाम के हो राखिएको छ? Water ATM। हरेक वर्ष कोजाग्रात पूर्णिमाको दिन सुदूरपश्चिम प्रदेशको सुरमादेवी माताको मन्दिरलाई लक्षित गरी लाग्ने सिलदेवी मेला कुन जिल्लामा लाग्दछ? बझाङ। विश्व विकास सूचाङ्क दिवस कुन दिन मनाइने गरिन्छ? 24 अक्टोबर। हालै विश्व फुटबलको सर्वोच्च संस्था फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल कतिौँ स्थानमा पुगेको छ? 161औं स्थानमा, यसभन्दा पहिला 160औं स्थानमा थियो। हालै नेपाल भित्रिएको इलेक्ट्रिक बस कसको अनुदान सहयोगमा आएको हो? एडिबी। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालको व्यापार घाटा सबैभन्दा बढी भारतसँग रहेको छ। हालै नेपालको कुन ठाउँमा फ्लाइङ फिक्सको परीक्षण गरिएको छ? धरानमा। पहिला काठमाडौँ र पोखरामा भइसकेको छ। त्यस्तै मिस दमक आइकन 2018 को उपाधि कसले जितेकी हुन्? इस्मा पौडेलले। विश्व स्वास्थ्य सङ्गठन WHOले सी सेक्सन अर्थात् अपरेसन गरी शिशु जन्माउने कार्यलाई बढीमा कति प्रतिशतसम्म सीमित राख्न अपिल गरेको छ? 15%सम्म। सङ्घीय संसदको पहिलो अधिवेशनपछि एक वर्षभित्र संविधानसँग बाँझिएको कानुन परिमार्जन हुनुपर्ने प्रावधान नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ? धारा 304 मा। महिला तथा बालबालिकामाथि हुने यौनजन्य हिंसा तथा बलात्कार र अपहरणका घटना नियन्त्रण गर्न मुलुकभर नेपाल प्रहरीले सार्वजनिक गरेको विशेष योजनाको नामाकरण के गरिएको छ? पब्लिक प्रहरी साझेदारी कार्यक्रम 2075। नेपालका लागि गैर आवासीय राजदूतले को समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ राष्ट्रपति समक्ष। त्यस्तै अरू भिडियोहरू यसपछिका अरू प्रश्नहरू पनि लिएर म उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।